पैसा कमाएर बुवालाई सम्झ्यो भने त धेरै राम्रो हुन्छ दाइ।
अब बाउआमाले छोराछोरीलाई सम्झिने हो निल, छोराछोरीले सम्झे पनि नसम्झे पनि केही छैन मलाई त।
ल शिवराम दाइले पनि के भन्नुभएको त्यस्तो? त्यस्तो दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यति ठुलो मान्छे बनाउनु भयो, फेरि हुँदा हुँदा आफै बस्ने घर खेत बेचेर छोरीलाई विदेश पठाउन लाग्दै हुनुहुन्छ, अनि सम्झे पनि नसम्झे पनि हुन्छ भनेर पनि भन्नुहुन्छ दाइ।
बाबुआमाको इच्छा चाहना त हुन्छ नि, आफ्नो छोराछोरी आफ्नै आँखा अगाडि बसुन्, केही गरून्, बुढेसकालमा सहारा बनुन् भनेर। तर आफ्नै जिद्दी लिएर बस्छन्, आफ्नै ढिप्पी गर्छन्, विदेश जान्छु भन्छन्। अब के गर्नु, आफ्नो हात पाखुरा दरा हुन्जेल केही गरी खाने हो, नसक्दा देखे जाला।
त्यही त दाइ, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको सायद यही नै होला।
ल ल निल, मलाई अलि हतार छ, छोरीलाई खुसीको खबर।